स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड तथा कम्प्युटर लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई चाहिँ युट्युबको बारेमा जानकारी दिन जाँदैछु। हो, युट्युब चाहिँ अहिले एकदम राम्रो प्लेटफर्म बनेको छ, जसमा चाहिँ आफूसँग एबिलिटी छ, क्यापेबल हुनुहुन्छ र आफूसँग कुनै पनि कला छ भने चाहिँ यहाँहरूले चाहिँ युट्युबमा राखेर आफ्नो कलाको, आफूले जानेको कुराहरू चाहिँ सबै समक्ष चाहिँ सेयर गर्न सक्नुहुन्छ। यो एकदम राम्रो युजफुल हुने चाहिँ एउटा प्लेटफर्म हो। यसमा जो कोही पनि सजिलैसँग आउन सक्नुहुन्छ र च्यानल कसरी सञ्चालन गर्ने, च्यानल कसरी खोल्ने भन्ने जानकारी चाहिँ मैले दिइराख्नु पर्ने छैन होला जहाँसम्म लाग्छ। आजभोलि हामी सबैजना चाहिँ एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ र एन्ड्रोइड मोबाइलमा जिमेल यहाँहरूले चाहिँ प्रयोग गर्नु भएको छ भने त्यही जिमेल युज गरेर यहाँहरूले चाहिँ आफ्नो युट्युबमा चाहिँ एउटा एकाउन्ट खोल्न सक्नुहुन्छ, युट्युब च्यानल खोल्न सक्नुहुन्छ। यसको लागि चाहिँ हाम्रा धेरै साथीहरूले पनि भिडियो बनाइसक्नु भएको बारे चाहिँ धेरै साथीहरूले चाहिँ भिडियो बनाइसक्नु भएको छ र यहाँहरू चाहिँ युट्युबमा गएर त्यो पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। यदि यहाँहरू चाहिँ नयाँ च्यानल बनाउने सोचमा हुनुहुन्छ भने यहाँलाई एकदम welcome छ, स्वागत छ हाम्रो नेपाली युट्युब फ्यामिलीमा। र अहिले आजभोलि चाहिँ हामी धेरै साथीहरू चाहिँ युट्युबमा हुनुहुन्छ पनि र युट्युबमा चाहिँ यहाँहरूले चाहिँ भिडियो अपलोड गर्दाखेरि ट्रेन्डिङका सब्जेक्टहरू पनि भनिरहेका छन् सबैजनाले। ट्रेन्डिङका मात्र सब्जेक्ट नभइकन आफूलाई जानेको, बुझेको, आफूले गर्न सक्ने, आफूमा त्यो सम्बन्धी क्यापेबल छ, एबिलिटी छ भने त्यो भिडियो यहाँहरूले कुनै पनि भिडियो टेक सम्बन्धीका नभइकन कमेडी बनाउन सक्नुहुन्छ, म्युजिक भिडियो बनाउन सक्नुहुन्छ, कभर सङहरू गाउन सक्नुहुन्छ, धेरै गाउन सक्नुहुन्छ। यसको लागि चाहिँ यहाँहरूले केवल आफूले चाहिँ एउटा युट्युब च्यानलको लागि चाहिँ च्यानल एउटा सञ्चालन गर्नुपर्ने हुनेछ र राख्न सक्नुहुन्छ र राख्दाखेरि चाहिँ विविध कुरामा चाहिँ ध्यान पुर्याउनु पर्ने हुनेछ। यहाँहरूले चाहिँ आफूले जुन विषयमा चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ त्यही विषयको चाहिँ टाइटल राख्नुहोला, त्यही सम्बन्धीको चाहिँ डिस्क्रिप्सन चाहिँ राख्नुहोला र थम्बनेल राख्नुहोला। यी इत्यादि कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छन् युट्युब च्यानल सञ्चालन गर्नलाई। युट्युब च्यानल भिडियो राख्दाखेरि आफ्नो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै भ्युवरहरूसम्म चाहिँ पुर्याउनको लागि त्योभन्दा पनि लास्टमा आएको छ ट्याग्स। मैले चाहिँ हाम्रा विभिन्न साथीहरूको चाहिँ च्यानल हेरिरहेको छु र उहाँहरूकोमा चाहिँ कमजोरी मैले देखेको सबै प्रायः जसो सबै हाम्रो युट्युब च्यानल चलाउने साथीहरूकोमा चाहिँ ट्याग चाहिँ नभएको मैले देखेको छु। ट्याग भनेको एकदम इम्पोर्टेन्ट हो। ट्यागले के गर्छ भने ट्याग राख्दाखेरि यहाँको चाहिँ भिडियो चाहिँ सर्च इन्जिनमा पुर्याउनेछ र जो कोहीले पनि यहाँहरूको सिधै च्यानल सर्च गर्ने छैन। यहाँहरूको अब how to make money भनेपछि यहाँहरू जो कोही भ्युवरले चाहिँ युट्युबमा सर्चमा गएर how to make money भन्ने सर्च गर्छ र त्यसको लिस्ट आउँछ। यदि यहाँहरूले चाहिँ ट्याग राख्नु भएको छैन, ट्याग पूर्ण रूपले राख्नु भएको छैन, त्यही सम्बन्धीको ट्याग राख्नु भएको छैन भने त्यो सर्च इन्जिनमा यहाँहरूको चाहिँ भिडियो आउने छैन। त्यही भएर म सबै साथीलाई भन्दछु, मैले धेरै जसो साथीहरूकोमा चाहिँ ट्यागहरूको कमी देखिरहेको छु। ट्यागको कमीले गर्दा यहाँको भिडियो चाहिँ भाइरल हुन, सर्च इन्जिनमा आउनलाई चाहिँ मद्दत पुग्नेछ, नहुँदाखेरि यहाँहरूको चाहिँ सर्च इन्जिनमा आउने छैन। त्यही भएर यहाँहरूले चाहिँ जुन विषयको चाहिँ राख्दै हुनुहुन्छ त्यही विषयको चाहिँ यहाँहरूले चाहिँ ट्याग चाहिँ राख्नुहोला। जस्तो how to make money भन्यो भने how to make money online from this भनेर विभिन्न ट्यागहरू चाहिँ यहाँले राख्न सक्नुहुन्छ। यदि यहाँहरूले ट्याग राख्न जान्नु भएको छैन भने एउटा सजिलो र सिम्पल तरिका छ। म यो यहाँहरूलाई चाहिँ अर्को भिडियोमा चाहिँ ट्याग चाहिँ कसरी क्रिएट गर्ने र ट्यागको आइडिया कसरी लिने भन्ने जानकारी, ट्याग राख्नको लागि चाहिँ कहाँ कहाँबाट चाहिँ यहाँहरूले चाहिँ कुन कुन प्रविधिबाट चाहिँ ट्याग सर्च गर्न सक्नुहुन्छ र अरूकोबाट अरू साथीहरूले युट्युबमा चाहिँ कस्ता कस्ता किसिमका ट्यागहरू राख्नु भएको छ, त्यो ट्यागहरू चाहिँ कसरी हेर्ने र आफूले त्यहाँबाट कसरी आइडिया लिने भन्ने जानकारी चाहिँ म यहाँहरूलाई चाहिँ अर्को भिडियोमा राख्नेछु। ट्याग चाहिँ एकदम इम्पोर्टेन्ट छ। मेरा धेरै साथीहरूकोमा मैले हेरिरहेको छु ट्यागको कमजोरी देखिएको छ भने साथै जुन टाइटल छ डिस्क्रिप्सन पनि त्यो अनुसारको डिस्क्रिप्सन नभएको पनि देखिरहेको छु। धेरै साथीहरूले चाहिँ डिस्क्रिप्सन पनि राख्नु भएको छैन। हामीले विशेष गरी नेपालमा अहिले चाहिँ सबैको हातमा चाहिँ स्मार्ट मोबाइल भएको छ। स्मार्ट मोबाइलको कारणले चाहिँ युट्युबमा चाहिँ आफ्नो भिडियो स्मार्टै अपलोड हुन्छ। अपलोड हुँदाखेरि यहाँहरूले चाहिँ ट्याग राख्ने ठाउँ हुँदैन। युट्युब एप्सबाट चाहिँ यहाँहरूले चाहिँ भिडियो अपलोड गर्नुभयो भने ट्याग राख्ने डिस्क्रिप्सन चाहिँ राख्न मिल्छ भने यहाँहरूकोमा चाहिँ ट्याग राख्ने अप्सन हुँदैन। त्यसको लागि यहाँहरूले चाहिँ एउटा एप्स डाउनलोड गर्नुपर्ने हुनेछ। त्यसको लागि चाहिँ युट्युब स्टुडियो भन्ने एउटा एप्स छ। योभन्दा अघिको भिडियोमा मैले त्यसको बारेमा पनि थोरै भए पनि जानकारी राखेको छु। यहाँहरू चाहिँ त्यसमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले अलिकति जानकारी राखेको छु। ट्याग चाहिँ त्यो एप्सबाट यहाँहरूले चाहिँ सजिलै तरिकाले त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। युट्युब एप्सबाट चाहिँ यहाँहरूले ट्याग राख्ने अप्सन हुँदैन। युट्युब स्टुडियोबाट चाहिँ यहाँहरूले ट्याग राख्न सक्नुहुन्छ, थम्बनेल पनि राख्न सक्नुहुन्छ। यदि यहाँहरूको चाहिँ टाइटल बिग्रेको छ भने टाइटल पनि त्यहाँबाट चाहिँ यहाँहरूले युज गर्न सक्नुहुन्छ। म यही भिडियोको डिस्क्रिप्सनमा चाहिँ युट्युब स्टुडियोको चाहिँ लिङ्क पनि राखिदिनेछु। यहाँहरूले चाहिँ त्यो एप्स युज गर्नुभएको छैन भने त्यहाँबाट डाउनलोड गरेर आफ्नो युट्युब च्यानललाई चाहिँ अलिक एट्र्याक्टिभ र युनिक स्टाइलले चाहिँ प्रेजेन्टेसन गर्न सक्नुहुन्छ, जसका कारण धेरै धेरैभन्दा धेरै साथीहरूले यहाँको भिडियो हेर्न सक्नुहुन्छ र यहाँको भिडियो भाइरल पनि हुनसक्छ। र यही भएर म यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने लास्टमा चाहिँ ट्यागलाई चाहिँ व्यवस्था नगरिदिनु होला। ट्याग पनि एकदम इम्पोर्टेन्ट हो। जसरी थम्बनेल छ, टाइटल छ, डिस्क्रिप्सन छ, त्यसै गरी ट्याग्स पनि एउटा सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो, जसका कारण यहाँहरूको भिडियोलाई चाहिँ सर्च इन्जिनमा पुर्याउनेछ। यति भन्दै यहाँ समक्षबाट आज म बिदा लिन चाहन्छु। जय नेपाल।